नेपाली फिल्म क्षेत्रमा पछिल्लो समयमा निकै सफल निर्देशकको रूपमा परिचित निर्देशक रामबाबु गुरुङले अर्को फिल्मको घोषणा गरेका छन्। मण्डला थिएटरमा आयोजित कार्यक्रममा पुरानो डुंगा फिल्म निर्माण गर्न लागेको घोषणा गरेका हुन्। यो भन्दा पहिले निर्देशक गुरुङले फिल्म कबड्डी र सिक्वेल फिल्म कबड्डी कबड्डी निर्देशन गरिसकेका छन्। उनले निर्देशन गरेका दुवै फिल्महरूले निकै राम्रो व्यापार गर्नका साथै दर्शकहरूले मन पराएका थिए। उनले निर्देशन गरेका दुवै फिल्ममा अभिनेता दयाहाङ राईलाई यस पटक पनि प्रियङ्का कार्कीसँग जोडी मिलाइदिएका छन्। सिनेमा आर्ट र माउत्से गुरुङ फिल्म्सको प्रस्तुतिमा पुरानो डुंगा बन्न लागेको हो। तालको किनारमा डुंगा चलाएर जीविकोपार्जन गरिरहेका बख्तबहादुर भुजेलका भाइ बतास बहादुरले अंशमा डुंगा लगिदिएपछि परिवारमा आउने समस्या नै पुरानो डुंगा फिल्म्सको मूल कथा रहेको बताएका छन्। डुंगा भन्ने बित्तिकै खोला नाला तालसँग सम्बन्ध राख्ने कथाका लेखक तथा कलाकार माउत्से गुरुङले बताएका छन्। पुरानो डुंगा फिल्म रामबाबु गुरुङको निर्देशनमा ओमचन्द्र रौनियार, धनबहादुर गुरुङ र रौनक विक्रम कँडेलले निर्माण गर्ने भएका छन्। रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन रहेको उक्त फिल्मको कार्यकारी निर्माताको रूपमा अर्जुन कार्की र वाल्मिकी पोखरेलले सम्हाल्ने भएका छन्। ध्वनि संयोजन उत्तम न्यौपानेले गर्ने भएका छन्। त्यस्तै गीत सङ्गीतमा कालीप्रसाद बास्कोटा, सिनेमाटोग्राफीमा शैलेन्द्र डी कार्की, सम्पादनमा निमेश श्रेष्ठ तथा पार्श्व सङ्गीत रोहित साक्यले गर्ने भएका छन्। फिल्मका निर्देशक रामबाबु गुरुङले राम्रो फिल्म बनाउने र पहिले जस्तै सबैको साथ पाउनेमा आशा राखेका छन्।
चलचित्र राम्रो बनाउने काममा हामी अहिले जुन टिम जसरी जुटिरहेछौँ, हाम्रो सबैको बलले राम्रो सिनेमा बनाएर बजारमा यहाँहरूको माझ ल्याउने प्रयत्नमा लाग्नेछौँ।
शैलेन्द्र डी कार्कीको सिनेमाटोग्राफी रहने फिल्म पुरानो डुंगालाई पोखराको आसपासमा सुटिङ गरिने निर्माण पक्षले बताएका छन्। यस फिल्ममा माउत्से गुरुङ, दयाहाङ राई, प्रियङ्का कार्की, मेनुका प्रधान, बुद्धि तामाङ, पुष्कर गुरुङ, धनबहादुर गुरुङ, सुजन थापा, नौजङ गुरुङ, विश्वास गुरुङ, पूर्णिमा गुरुङ लगायतले अभिनय गर्ने भएका छन्। झोले फिल्मपछि लगातार दयाहाङ राईसँग अनस्क्रिन रोमान्समा रहेकी नायिका प्रियङ्का कार्कीले पुरानो डुंगाको कथा मिठो लागेको बताइन्।
र I think यो फिल्ममा सहभागी हुन पाउनलाई मलाई सबैभन्दा ठुलो ब्लेसिङ जस्तो लागेको कुरा यही हो कि it's such a wonderful family. So let's clap for them. So यो यस्तो टिममा कसलाई काम गर्न मन लाग्दैन होला? So obviously it's a honor for me and I'm very happy. Kabaddi कबड्डीमा पनि हुन त मैले यही टिमसँग सानो तर मिठो रोल खेल्न मौका पाएको थिएँ, तर अब अहिले एज अ प्रपर कास्ट मेरो नाम लेखिरहनु भएको छ पछाडिको रूपमा काम गरिरहेको छु र I'm very excited. एकदमै राम्रो स्टोरी छ, एकदम राम्रो क्यारेक्टर्स छ हामी सबैजनाको, दया, मेनुका, म दाई, म सबैजना मिठो स्टोरी छ र I'm sure यहाँहरूले पक्कै पनि इन्जोय गर्नुहुन्छ।
त्यस्तै रामबाबुको टिमसँग काम गर्न पाउँदा निकै खुसी भएको उल्लेख गरिन्।